यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले मानिसहरूलाई पश्चिम एसिया संकटबीच विदेशी मुद्रा बचाउन, इन्धन बचाउन, विदेशी उत्पादहरूको उपयोग कम गर्न अपील गर्नुभएको छ। सरकारले भनेको छ, पेट्रोलियम उत्पादहरूको कुनै कमी छैन। काँचो तेल र प्राकृतिक ग्यासको 60 दिनको तथा एलपीजी 45 दिनको भण्डार उपलब्ध छ। पश्चिम बंगालमा बीजेपी सरकारको पहिलो क्याबिनेट बैठकमा राज्यमा आयुष्मान भारत स्वास्थ्य योजना लागू गर्ने, कानून व्यवस्था थप सुदृढ बनाउने, सरकारी नोकरीमा 5 वर्षको छुट दिने जस्ता महत्वपूर्ण निर्णय गरिएको छ। प्रवर्तन निदेशालयले दक्षिण दमदम नगरपालिका भर्ती घोटाला मामिलामा पश्चिम बंगालका पूर्व मन्त्री सुजित बसुलाई गिरफ्तार गरेको छ र पहाड़का भाजपाका नवनिर्वाचित विधायकहरू नोमन राई, भरत छेत्री र सोनाम लामाले आउने दिनहरूमा पहाड़वासीले खुशीको खबर सुन्न पाउने बताएका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी पश्चिम एसिया संकटबीच विदेशी मुद्रा बचतका लागि मानिसहरूसित इन्धन बचाउने अनि विदेशी उत्पादहरूको उपयोग कम गर्ने आग्रह गर्नुभयो। हिजो गुजरातको वडोदरामा जनसभालाई सम्बोधन गर्दै श्री मोदीले पेट्रोल अनि डिजलको उपभोग कम गर्ने तथा वर्क फ्रम होम, अनलाइन कक्षाहरू अनि भर्चुअल बैठक जस्ता कोविड कालका उपायहरू अपनाउने अपील दोहोर्याउनुभयो। आयात कम गर्ने अनि यस संकटबाट निस्कनुमा देशको सामूहिक प्रयासमाथि जोड़ दिँदै प्रधानमन्त्रीले भन्नुभयो, यो समय मानिसहरूलाई एकजुट हुने अनि देशको संसाधनहरूमाथि बोझ कम गर्ने दायित्व निभाउन आवश्यक छ। उहाँले भन्नुभयो, देशलाई विदेशी मुद्रामा धेरै लाख करोड़ रुपियाँ आयातमा खर्च हुँदछ। श्री मोदीले भन्नुभयो, सरकार देशवासीलाई यस संकटको असर कम गर्ने प्रयास गरिरहेको छ।
पेट्रोल डीजल का उपयोग कम करें, इलेक्ट्रिक बस और पब्लिक ट्रांसपोर्ट का अधिक इस्तेमाल करें, कार पूलिंग को बढ़ावा दें। ये जरूरी है कि सरकारी और प्राइवेट दोनों ही दफ्तरों में वर्क फ्रॉम होम को प्राथमिकता दी जाए। मैं कुछ स्कूलों से भी आग्रह करूंगा कि कुछ समय के लिए ऑनलाइन क्लासेज की व्यवस्था पर काम करें।
सरकारले देशमा पेट्रोलियम उत्पादहरूको कुनै कमी नभएको बताएको छ। 60 दिनको कच्चा तेल र प्राकृतिक ग्यासको भण्डार तथा 45 दिनको एलपीजीको भण्डार रहेको छ। विदेशी मुद्रा भण्डार 703 अरब डलरको स्तरमा छ। रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा हिजो नयाँ दिल्लीमा भएको मन्त्री समूहको बैठकमा यो जानकारी दिएको हो। पश्चिम एसिया संघर्ष सुरु भएको 70 दिनपछि पनि पेट्रोलियम उत्पादहरूको मूल्य स्थिर रहने केही देशहरूमध्ये भारत एक हो। भारत विश्वको तेस्रो ठूलो तेल शोधक र पेट्रोलियम उत्पादको चौथो ठूलो निर्यातक हो। सरकारले भनेको छ, मानिसहरूलाई आत्तिनु तथा इन्धन र अन्य उत्पादहरू बढी खर्च गर्नु आवश्यक छैन। पश्चिम बंगालमा नयाँ सरकारले हिजो पदभार ग्रहण गर्यो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य सचिवालय नवन्नामा मन्त्रीमण्डलको बैठकको अध्यक्षता गर्नुभयो। उहाँले प्रशासनिक र कानून व्यवस्था सम्बन्धी बैठकहरू पनि गर्नुभयो। बैठकमा पश्चिम बंगाल सरकारका गैर वैधानिक बोर्ड, संगठन, निकाय र सार्वजनिक क्षेत्रका उपक्रमका मनोनित सदस्यहरू, निदेशकहरू र अध्यक्षहरूको कार्यकाल तत्काल प्रभावबाट समाप्त गर्ने निर्णय लियो। राज्यमा नयाँ भाजपा सरकारको पहिलो क्याबिनेट बैठकमा महत्वपूर्ण निर्णयहरू लिएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारी नेतृत्वको क्याबिनेटले गरेको निर्णयहरूमा पश्चिम बंगालमा आयुष्मान भारत स्वास्थ्य योजना लागू गर्ने, राज्यभरि कानून व्यवस्था थप सुदृढ बनाउने, बीएसएफको पूर्वाधार तथा सीमा सुरक्षाका लागि जमिन उपलब्ध गराउने, भारतीय न्याय संहिता तथा नयाँ आपराधिक कानूनहरू लागू गर्ने, सरकारी जागिरका उम्मेद्वारहरूलाई 5 वर्ष उमेर सीमा छुट दिने। सरकारले यी निर्णयहरू सुशासन, पारदर्शिता, सुरक्षा तथा पश्चिम बंगालको समग्र विकासका लागि महत्वपूर्ण कदम भएको जनाएको छ। यसका साथै भाजपाका ती 321 कार्यकर्ताहरूको परिवारको जिम्मेवारी सरकारले लिनेछ, जसको मृत्यु राजनैतिक हिंसासित जोडिएर भएको हो। यस अवसरमा मुख्यमन्त्रीले भन्नुभयो, शासन, सुरक्षा अनि डबल इन्जिन सरकारको रोडम्याप सरकारको प्राथमिकता हुनेछ। बैठकमा राज्यका मतदाताहरू, चुनाव आयोग अनि यस विशाल चुनाव प्रक्रियामा सामेल सबै कर्मचारीहरूलाई धन्यवाद दिनुभयो। मुख्यमन्त्रीले पछिल्लो ममता सरकारले संविधानको उल्लंघन गर्दै बीएनएस लागू हुन नदिएको आरोप लगाउनुभयो। उहाँले सीमा क्षेत्रमा जमिन ट्रान्सफरको कार्य आजबाट नै सुरु हुने भन्दै 45 दिनभित्र जमिन बीएसएफलाई ट्रान्सफर गरिने बताउनुभयो। मुख्यमन्त्रीलाई नवन्नामा राज्य पुलिसद्वारा गार्ड अफ अनर प्रदान गरियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अब रहल समाचार। पश्चिम बंगालमा सत्ता परिवर्तनपछि राजनैतिक वृत्तमा लक्ष्मी भण्डार र स्वस्थ साथी जस्ता पछिल्लो सरकारका सामाजिक योजनाहरू बन्द हुने कि नहुने भन्ने बहस चलिरहेको थियो। यद्यपि हिजो नवन्नामा भएको पहिलो मन्त्रीमण्डलको बैठकपछि मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा कुनै पनि सरकारी योजना अन्तर्गत लाभहरू बन्द नहुने स्पष्ट पार्नुभयो। प्रवर्तन निदेशालयले पश्चिम बंगालमा दक्षिणी दमदम नगरपालिका भर्ती घोटालामा पूर्व अग्निशमन अनि आपत सेवा मन्त्री सुजित बसुलाई कोलकाताबाट पक्राउ गरेको छ। निदेशालयले बताए अनुसार तृणमूल कांग्रेसको शासनकालमा सुजित बसुले नगरपालिकामा विभिन्न पदका लागि कथित रूपले लगभग 150 उम्मेद्वारहरूको सिफारिश गरेका थिए। प्रवर्तन निदेशालयले नोकरीको साटो कथित रूपले फ्ल्याटको माग रात पनि पत्ता लगाएको छ। जाँच एजेन्सीलाई बसुको ब्याङ्क खाताहरूमा ठूलो राशि जम्मा भएको प्रमाण प्राप्त भएको छ। सुजित बसुलाई आज बिहान विशेष अदालतमा पेश गरिनेछ। भारतीय जनता पार्टीका नेता हेमन्त विश्व शर्माले आज दोस्रो पटक आसामको मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। उहाँका साथ चारजना मन्त्रीले पनि शपथ लिनुहुनेछ, जसमध्ये दुईजना भाजपाका र एक एकजना सहयोगी दल असम गण परिषद र बोडोल्याण्ड पिपल्स फ्रन्टका हुनेछन्। पहाड़का भाजपाका नवनिर्वाचित विधायकहरू नोमन राई, भरत छेत्री र सोनाम लामाले हिजो एक भिडियो सन्देश मार्फत पश्चिम बंगालमा भाजपाको सरकार बनेपछि पहिलो पटक विधायक दलको बैठक नवन्नामा सम्पन्न भएको जानकारी दिएका छन्। उहाँहरूले जसरी बोर्डका नोमिनेटेड सदस्यहरू तथा अन्य नियुक्तिहरूबाट हटाइने खबर प्राप्त भयो, त्यसरी नै आउने दिनहरूमा सम्पूर्ण पहाड़ले अझ धेरै खुशीका समाचारहरू सुन्न पाउनेछन् भनी बताउनु भएको छ। भाजपा दार्जीलिङ जिल्ला समितिले रेलिङ कैंजले क्षेत्रका नयाँ समर्थकहरूलाई स्वागत गरेको छ। कार्यक्रम नेपाली साहित्य सम्मेलन दार्जीलिङमा हिजो आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष सञ्जीव लामाले भाजपा अटल सिद्धान्त भएको पार्टी बताउँदै आगामी दिनहरूमा भाजपा सरकारको नेतृत्वमा समृद्धि र खुशीको नयाँ युग शुरू हुने विश्वास व्यक्त गर्नुभयो। कालेबुङ जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल लोलेगाउँ घुम्न गएका एक वृद्ध पर्यटकको हृदयघातका कारण मृत्यु भएको छ। मृतकको पहिचान पश्चिम बर्धमान जिल्लाको दुर्गापुर निवासी 78 वर्षीय असित बरन बागको रूपमा गरिएको छ। घटनापछि पुलिसले आवश्यक कानूनी प्रक्रिया पूरा गरिसकेको छ। परिवारको निर्णय अनुसार मृतकको अन्तिम संस्कार कालेबुङमै गरिने बताइएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले मानिसहरू पश्चिम एसिया संकटबीच विदेशी मुद्रा बचाउन, इन्धन बचाउन, विदेशी उत्पादहरूको उपयोग कम गर्न अपील गर्नुभएको छ। सरकारले भनेको छ, पेट्रोलियम उत्पादहरूको कुनै कमी छैन। काँचो तेल र प्राकृतिक ग्यासको 60 दिनको तथा एलपीजी 45 दिनको भण्डार उपलब्ध छ। पश्चिम बंगालमा बीजेपी सरकारको पहिलो क्याबिनेट बैठकमा राज्यमा आयुष्मान भारत स्वास्थ्य योजना लागू गर्ने, कानून व्यवस्था थप सुदृढ बनाउने, सरकारी नोकरीमा 5 वर्षको छुट दिने जस्ता महत्वपूर्ण निर्णय गरिएको छ। प्रवर्तन निदेशालयले दक्षिण दमदम नगरपालिका भर्ती घोटाला मामिलामा पश्चिम बंगालका पूर्व मन्त्री सुजित बसुलाई गिरफ्तार गरेको छ। र पहाड़का भाजपाका नवनिर्वाचित विधायकहरू राई, भरत छेत्री र सोनाम लामाले आउने दिनहरूमा पहाड़वासीले खुशीको खबर सुन्न पाउने बताएका छन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 10 बजे। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।
FM 103.5 मेगाहर्जमा यो प्रसारण आकाशवाणी खरसाङको र अघिल्लो हाम्रो प्रस्तुति रहेको छ सीमा क्षेत्रबाट।
नमस्कार आदर श्रोता, 103.5 मेगाहर्ट्ज आकाशवाणी खरसाङको प्रस्तुति कार्यक्रम सीमा क्षेत्रबाटमा यहाँहरू सम्पूर्ण म नवराजको न्यानो।